नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 आपत्तिजनक रहेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता गराएको तर यसलाई जस्ताको तस्तै पारित हुन नदिने बताएका छन्। उनले सामाजिक सञ्जाल सम्बन्धी विषय प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। उनले विधेयकमा रहेको विषयवस्तुहरू आधारभूत रूपमै गलत रहेको बताए। विधेयकले अहिलेको पुस्ताको अधिकारलाई नियन्त्रण गर्ने पनि बताए। सामाजिक सञ्जालको सही प्रयोग गर्नेतर्फ लैजानु पर्नेमा डराएर नियन्त्रणमुखी विधेयक ल्याएको महसुस भएको बताए। महामन्त्री थापाले भने, प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मलाई यो विषय चाहिएको छ। त्यसैले प्रमाण अहिले संसदमा आएको विधेयक हो। संसदमा आएको विधेयक आपत्तिजनक छ। त्यो विधेयक जस्ताको तस्तै पारित हुँदैन, हामी हुन दिन्नौँ। त्यसको कन्सेप्ट फन्डामेन्टली त्यो गलत छ। आधारभूत रूपमा किन गलत छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सोचबाट आएको छ। त्यो नियन्त्रण गर्नुपर्छ भन्ने सोच किन आयो भन्ने हामी त्योसँग डराइयो। किन डराइयो भने यो के हो भन्ने नै बुझिएन, त्यसको बारेमा चिन्तन नगर्दा बुझिएन। अहिले जिनन्नी पुस्ताले इन्टरनेट नभएको समयमा कल्पना गर्न सक्दैनन्। उनीहरूले भर्खरै देखेर आएका छन्। सोसल मिडिया, सोसल नेटवर्क यो अवसर हो। यसको प्रयोग पनि हुन्छ, यसको कतिपय ठाउँमा खराब प्रयोग पनि भएका छन्। महामन्त्री थापाले सामाजिक सञ्जालबाट कोही पनि टाढा हुन नसक्ने बताएका छन्। उनले सामाजिक सञ्जाल जीवनको एउटा भाग बनिसकेको बताएका छन्।